यो सुकुम्बासी आयोग हो कि हुकुमवासी आयोग हो? यहाँ कोही सुकुम्बासी छैन, सबै हुकुमवासी छ। तपाईँहरू भएको बेचिदिइहाल्नुहुन्छ, बेचिदियो ल बेलुका रक्सी खायो, सकियो, त्यति हो। गरिब भएर यहाँ आउँदाखेरि सर हावा आउँछ। तपाईँहरू धेरै वर्ष बाँच्छ, हामी चाँडै मर्छ। पानी खान पाएको छ, पानी ल्याइदिएछ, बिजुली ल्याइदिएछ, स्कुल मागेको छ। यहाँ जग्गा हुने मान्छेले यहाँ पढ्छ स्कुल चाहियो? तपाईँको बच्चाहरूलाई पढाउनु न, उनीहरू यहाँ आउँदैन, उनीहरू त्यहाँ राखिने हो। ढ्याक्क मेरो यहाँ 20 बिघा छ भनेर राख्ने यहाँ त। उपमेयर दुइटै महिला भएको कारणले विकासले छलाङ मारेको छ। अहिले यहाँ पिच भएन भन्ने कुरा छ। पिच म सेउली आउँदाखेरि 4 वर्ष अगाडि सेउली आउँदाखेरि सेउली आउने बाटै थिएन। गर्दाखेरि आकाशबाट आएको पानी जम्मा गरेर वर्षभरि खानुपर्ने अवस्था त्यहाँ देख्दाखेरि र घरमा ढलाइ गर्न ल्याउँदाखेरि तलबाट ट्र्याक्टरमा हालेर पानी ल्याएर ढलाइ गर्नुपर्ने, पानीको बिचमा बसेको छ, पानी नै नहुने अवस्था जुन थियो, ठिक भन्नुभयो वडा अध्यक्षलाई धन्यवाद। र त्यो बेलामा त्यही दिनमा अध्यक्षज्यूले पुष्प कमल दाहाल प्रचण्डज्यू पूर्व प्रधानमन्त्रीज्यूले त्यही सङ्कल्प गर्नुभयो वडा अध्यक्षलाई, हाम्रै कार्यकालमा तपाईँको वडामा वडा नम्बर 29 मा खानेपानीको व्यवस्था अहिले नै यही मेरो कार्यकालमा, यही हाम्रो कार्यकालमा पुरा गर्छौँ भन्ने जुन प्रतिबद्धता गर्नुभएको थियो, त्यो पुरा गर्नुभएकोले मैले अहिले हृदयदेखि नै पुष्पकमल दाहाल प्रचण्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो मात्रै भएन होइन, त्यसमा के भयो, उहाँले भन्नुभयो त्यसपछि मेयर साहब उपमेयर साहब धेरै कुरा आइसक्यो। मेयर र उपमेयर दुइटै महिला भएको कारणले विकासले छलाङ मारेको छ। अहिले यहाँ पिच भएन भन्ने कुरा छ। पिच म सेउली आउँदाखेरि 4 वर्ष अगाडि सेउली आउँदाखेरि सेउली आउने बाटै थिएन। यो सेउली आउने बाटो बनेको कति भयो? करिब 2-3 वर्ष मात्रै भयो राम्रो बाटो बनेको। अझ यो हामी त मुगलिनबाट हिँडेर आउँदाखेरि यो लामी डाँडा छैन, हामी लामा गाउँको बाटो हिँडेर आउँथ्यौँ हामी पहिला। अहिले यहाँ 20-22 वटा ट्र्याक खोलिसक्यो वडा नम्बर 29 मा। यो माथि आउने बाटो सहज भएको छ। अहिले पिच गर्दाखेरि के हुन्छ भने पिच गर्यो, तत्काल बाढी आउँछ, पहाडले बगाउँछ, लान्छ, त्यसपछि त्यो पैसा चाहिँ सर्वनाश हुन्छ। यसले गर्दा इन्जिनियर साहबहरू पनि हुनुहुन्छ यहाँ, महानगरपालिकाको प्राविधिकहरू हुनुहुन्छ, अझ प्रशासनिक अधिकृतहरू हुनुहुन्छ। अब यो ठुलो कुरै भएन, ट्र्याक खोलियो, बाटो आउनु ठुलो कुरा होइन, आउँछ। तर यहाँ बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ पानी आयो, बिजुली आयो, यहाँ ठुल्ठुलो होटल बन्यो, तपाईँहरूको जग्गै छैन, तपाईँलाई के फाइदा भयो यहाँ? तपाईँहरूको जग्गा सबै नारायणघाटका धनाढ्यहरूले, काठमाडौँका धनाढ्यहरूले, अहिलेका मान्यहरू सांसदहरू यहीँ देखेको डाँडो छ, तपाईँले बुझ्नु भएको छ यो डाँडो कसो छ भनेर। तपाईँहरूको यहाँ जग्गै छैन, सबै बेचेर तपाईँहरू हिँडिसक्नुभयो, फेरि अन्त जङ्गल खोज्न जानुभएको छ। यहाँ बनेर फाइदा के भयो अब? तपाईँलाई बनेर के फाइदा भयो? तपाईँहरू जग्गा खोइ सबै कौडीको मोल बेचिदिनु भएको छ, तपाईँहरूले कौडीको मोल बेच्नु भएको छ। एउटा डाँडा अहिले सोधेँ मैले यहाँ, यो नाम लिँदाखेरि फेरि पुरा कुरै हुन्छ। अहिले सोधेँ त्यो डाँडा चाहिँ विजय सुवेदीको भनेको साथी, मलाई दङ्ग परे। अर्को चाहिँ विक्रम पाण्डेको हो अरे तल, अनि यो जुली टेलरको हो अरे 29 बिघा। अब सबै जग्गा सक्यो, तपाईँहरूलाई किन चाहियो यहाँ पानी? सुकुम्बासी खोला गरेर बस्ने फेरि बनाउँछ लान्छ, किन चाहियो तपाईँलाई पानी? हौ कि होइन भन्नुहोस्, साँच्चै भने हो। लालपूर्जा दिने रे, म लालपूर्जा बाँड्न यहाँ आउँदै आउँदै तिनीहरूलाई त्यो 20 बिघा 30 बिघा काठमाडौँमा बिल्डिङ, नारायणघाटमा बिल्डिङ, 10 बिघा जग्गा सम्भव भएको ठाउँमा यहाँका मान्छेहरूलाई फेरि लालपूर्जा आउने म यहाँ। यो सुकुम्बासी आयोग हो कि हुकुमवासी आयोग हो? यहाँ कोही सुकुम्बासी छैन, सबै हुकुमवासी छ।
तपाईँहरू भएको बेचिदिइहाल्नुहुन्छ, बेचिदियो ल बेलुका रक्सी खायो सकियो, त्यति हो। न के खाँदैन होला? छोरीको बिहा गर्नु पर्ने बेचिदिया छ, छोरा बिहा गर्नु पर्ने बेचिदिया छ, घम्पो राख्नु पर्ने बेचिदिया छ, जग्गा सकिसक्यो। तपाईँहरू जिन्दगीमा सुकुम्बासी सुकुम्बासी भयो। अनि यहाँ ठुलो मन्दिर बनाएर, ठुलो गुम्बा बनाएर, यहाँ चाहिँ तपाईँको पर्यटन स्थल बनाएर सर व्यापारीहरू आएर फाइदा के भयो तपाईँहरूलाई? तपाईँहरूले आफ्नो जग्गा सकिसक्नुभयो। मेरो अनुरोध, जसले बेच्नु भएको छैन अब नबेच्नुहोस्। तपाईँहरूलाई चितवन जिल्लामा मेयर र उपमेयर तपाईँहरूलाई वरदान हो। यहाँ बोलाउँछु भनेर आउनु भएको छ। तपाईँहरू भोलि हेर्नुहोस्, हामी भरतपुरमा चाहिँ हम्केर बसिया छौँ, गरिब भएर। यहाँ आउँदाखेरि सर हावा आउँछ। तपाईँहरू धेरै वर्ष बाँच्छ, हामी चाँडै मर्छ। पानी खान पाएको छ, पानी ल्याइदिएछ, बिजुली ल्याइदिएछ, स्कुल मागेको छ। यहाँ जग्गा हुने मान्छेले यहाँ पढ्छ स्कुल चाहियो? तपाईँको बच्चाहरूलाई पढाउनु नै उनीहरू यहाँ आउँदैन, उनीहरू त्यहाँ राख्ने हो, ढ्याक्क मेरो यहाँ 20 बिघा छ भनेर राख्ने यहाँ त। यसले गर्दाखेरि म धेरै कुरै गर्दिनँ। अब अहिले भन्नुभयो, अब हामी एकचोटि तपाईँहरूलाई भने साँच्चै हेर्नुहोस्, आज गाउँबाट आएर, आज गोर्खाबाट आएर, लमजुङबाट आएर उहाँले बाख्रा पाल्नु भएको छ, त्यही एकजना साथीले सुन्तला पाल्नु भएको छ, त्यहाँ अर्को साथीले ठुलो स्टोर खोल्नु, होटल खोल्नु भएको छ। तपाईँहरू त्यही होटलमा गएर पैसा दिएर खान्छ, फेरि आफूले खोल्नु सक्दैन। तपाईँहरू के यो यही कुरा हो। तपाईँहरूलाई मैले त तपाईँहरूसँग मलाई एकदम माया लाग्छ, तपाईँहरूसँग मलाई पढाउन मन लाग्छ, तपाईँहरूको भविष्य बनोस् भनेर कुरा मैले त। मेरो यहाँ एक टुक्रा छैन, एक चम्चा माटो पनि छैन मेरो त। तपाईँहरूले त्यो बेचेर सक्दिनु भयो। अब यो बनाएर जम्मै बनाइदियो, धनाढ्य मान्छेहरू पिच बनाइदियो, कहाँ भयो? धनाढ्य मान्छेहरू कार आउँछ, राति चिसो हावा खान्छ, बिहान फेरि जान्छ, यहाँ आफ्नो व्यापार गर्छ। तपाईँहरू त हेरे हेरे हो, हो कि होइन बा भन्नुहोस् त, हो कि होइन कुरा यो? चित्त बुझाएको छ नि तपाईँको? सक्यो जग्गा त। अब वडाज्यूलाई भनेको छु मैले, तपाईँले यो अहिले सिफारिस गर्दाखेरि अब ती व्यक्तिहरूलाई सिफारिस गर्नुभयो भने अब कसरी जग्गा दिन्छ? सुकुम्बासीहरू सुकुम्बासी भइरहने, हुकुमवासी धनीको धनी भइरहने, यो कहाँबाट हुन्छ यो कुरा? यसले गर्दाखेरि अब म तपाईँ सबै कुरा अहिले भन्दिनँ। निस्सा बाँड्न अब तुरुन्तै निस्सा बाँड्ने यहाँ सबै काम सुरु भएको छ। अब हामी लालपूर्जा बाँड्न काम सुरु गर्न लाग्छौँ। भूमिहीन सुकुम्बासी, दलित सुकुम्बासीलाई हामी सर्वप्रथम उहाँहरूलाई व्यवस्था गर्ने भनेर आएका छौँ, सुकुम्बासीलाई व्यवस्था गर्ने भनेर आएका छौँ। अब हामी गर्ने हो। यसले गर्दा हामीहरू अब निस्सा बाँड्न आउँछौँ। निस्सा बाँड्न आउँदा सम्पूर्ण प्रक्रियाको बारेमा तपाईँलाई भन्छु, मैले आजै भन्दिनँ।